Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture, Airlines Partner AT Airlines, Movie Partner.
Bhutan is the only happiest country in the world.
कर्माको खेल हो यो सबै।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
यो पैसा तिनीहरूले तपाईँलाई नै दिएको हो नि?
कस्तो कुरा गर्छे, अब मलाई नदिएको भए कसरी आयो मेरो हात?
होइन, त्यस्तो के जादु गर्नुभयो तपाईँले? तिनीहरूले यत्रो पैसा थपक्क दिन ल्याए।
तँलाई थाहा छैन बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा? त्यो पैसा मलाई यिनीहरूले बिजनेस गर्न दिएका हुन्, अर्को महिना डबल पाउने आशमा।
माने मैले तपाईँलाई, हिजोसम्म घर पनि देखाइदिन नमान्ने मान्छेले आज यत्रो पैसा ढोकामै दिन ल्याए।
यो सबै यसको खेल हो। हेर्दै जा, अझै म यो 2-4 दिन यो गाउँमा बसेँ भने केही नभए पनि 40-50 लाख रुपियाँ त बोकेरै जान्छु।
कस्तो बोकेर जान्छु रहेछ र, बोकेरै जाने हो अब। तपाईँको बहिनी ज्वाइँले पनि 4 लाख रेडी गर्दैछन्। यही मौकामा यसो गाउँ डुलेर अरू पनि मुर्गा फसाइहाल्नु छिटो।
धेरै ठुलो स्वरले नबोल, सुन्ला फेरि।
बाह्र ज्वाइँ भर्खर आइपुग्नुभयो। ब्याङ्कले 2-4 दिन प्रोसेसको लागि टाइम लाग्छ भनेको छ अरे।
भइहाल्छ नि, अब ज्वाइँले त्यति दुःख गर्दै हुनुहुन्छ मेरो लागि, अब म 2-4 दिन कुर्न सक्दिनँ होला त। तँ टेन्सन नलिन, म जति दिन लाग्छ कुर्न तयार छु।
ज्वाइँले घरै धितो राखेर ऋण झिक्दै हुनुहुन्छ। पहिलाको ऋण पनि टाउकोमा छ। तपाईँकै विश्वासमा उहाँले पैसा झिक्दै हुनुहुन्छ। दाइ, पछि केही अप्ठ्यारो हुने त होइन नि?
के अप्ठ्यारो हुने हो र? तँलाई तेरो दाइको विश्वास छैन के म बहिनी ज्वाइँको पैसा खाएर हिँड्छु?
मैले त्यस्तो भन्न खोजेको होइन।
हेर बहिनी, न त मैले तिमीहरूसँग जुवा खेल्न पैसा माग्न लागेको, न त कसैलाई दान धर्म दिन नै। मैले त मेरो पैसा आउन ढिलो हुने भएकाले तिमीहरूसँग एक महिनाको लागि सापटी मात्रै लिन लागेको, त्यो पनि नाफाको आधा बुझाउने शर्तमा। तँलाई तेरो दाइमाथि विश्वास त छ नि?
विश्वास भएर त घर धितो राखेर पैसा दिन लागेको छौँ।
त्यसो भए ढुक्क हो, एक महिनामा तिमीहरूको पैसा सकुशल फिर्ता आउँछ, त्यो पनि 6 लाख रुपियाँ जोडेर, बुझिस्? कता हुनुहुन्छ ज्वाइँहरू?
बाहिर बसिराख्नु भएको छ।
ल हेर त्यसो भए ज्वाइँसँग गएर त्यति भलाकुसारी गर्नु पर्यो एकछिन।
केही दिन कुर्नुपर्ने भयो दाइ, अलि टाइम लाग्ला जस्तो छ।
केही हतार छैन ज्वाइँ साहब, अब जति दिन लागे पनि बसेर पैसा लिएरै जाने हो। अब मेरो कारणले बहिनी र ज्वाइँले 2-4 पैसा कमाउनुहुन्छ भने मैले किन सहयोग नगर्ने? के कसो आमा?
हो नि, पर्दाखेरि आफन्तले आफन्तलाई सहयोग नगरे कसलाई गर्ने? त्यसमाथि पनि झन् तपाईँको त यिनीहरू बहिनी ज्वाइँ परे।
तपाईँ ढुक्क हुनु आमा, यही गाउँमा बसी बसी म मेरो ज्वाइँलाई इन्डियाको नामुद बिजनेसम्यान बनाउँछु। हेर्दै जानु, धेरै त भन्दिनँ, अबको 2-4 वर्षमा 1-2 करोडमा खेल्नुहुन्छ ज्वाइँ साहबले।
धेरै ठुलो सपना नदेखाउनुहोस् बाबु। काम गर्ने जाँगर मर्न सक्छ। हामी भनेको पसिनामा खेल्ने मान्छे हो, यसैमै रमाउन सिक्नुपर्छ।
पसिना नै बगाउने हो बा, तर पैसा आउने ठाउँमा। पैसाले पैसा तान्छ भन्ने उखान सुन्नु भएको छैन हजुरले? हो, सम्झिनुहोस्, अब यो तपाईँहरूको 4 लाखले पैसा तान्न सुरु गर्यो।
तपाईँलाई आवश्यकता छ भनेर मात्र उहाँहरूले पैसा झिक्न आँट्नु भएको हो, नत्र घरको अचल सम्पत्तिलाई ब्याङ्कमा धितो राखेर पैसा झिक्न मलाई चाहिँ अलिकति पनि मन थिएन। यो पैसाले तपाईँको अबर टरोस्, तपाईँको व्यापार व्यवसाय राम्रो होस्, यति भए पुग्छ हामीलाई।
तँ चिन्ता नलि के, भाइले यो सब हाम्रै राम्रोको लागि सोचेर त भन्नुभएको हो नि। अब ब्याङ्कमा धितो त घर जग्गा हुनेले त राख्छ नि, हामीसँग घर जग्गा छ र त ऋण लिन सक्यौँ।
सही भन्नुभयो ज्वाइँले, तपाईँहरूले एकपटक लिनुभएको यो ऋणले अब जिन्दगीभर पछाडि फर्केर हेर्नु पर्दैन। मेरो बाजा भयो, तपाईँहरूलाई धनी बनाउने जिम्मा मेरो भयो। अब।
खाना खानुभयो?
खानु मनै छैन,
थाहा थियो मलाई तपाईँले खाना खानु भएको छैन भनेर। मनमा पिर परेपछि भोक लागेको पनि थाहा हुँदैन है तपाईँलाई।
खान मनै छैन के बाबु मलाई।
खान मन छैन भनेर हुन्छ त? खान मन छैन भन्दैमा भोकै बस्ने?
मलाई खानै मन छैन के बाबु।
अनि खान मन छैन भनेर हुन्छ त? भोकै बस्न खान मन छैन भन्दैमा? हेर्नु, तपाईँ थला पर्नुभयो भने अरूलाई होइन मलाई गाह्रो हुन्छ। यो बुढो ज्यानलाई बोकेर स्वास्थ्य चौकी लग, उपचार गर, राति नसुती नसुती कुरेर बस। ओहो, यो सब गर्नलाई मलाई अहिले फुर्सद छैन, तपाईँ खाइहाल्नु। त्यही भएर ल चुप लाएर खानुहोस्। खानु भनेको ला गर्नु। हो, यो हो नि तरिका। फोकटमा चिन्ता लिएर आफ्नो शरीरलाई दुःख दिनु राम्रो हो भन्नु त? फेरि रुन थाल्नुभयो। नरुनु के?
धेरै वर्षपछि छोरो आयो भनेर कति खुसी भएको थिएँ रमेश। म मर्दा मलाई दागबत्ती दिने मान्छे भयो भनेर मनमा आश पलाएको थियो, तर म त त्यसको लागि उहिले नै मरिसकेको रहेछु। त्यो मेरो मायाले होइन रमेश, यो एक टुक्रो जमिन बेचेर खान पो आएको रहेछ त। रमेश, अब मलाई त्यो चाहिँदैन, चाहिँदै चाहिँदैन।
म मऱ्यो भने मेरो लास छुन पनि दिनु पर्दैन त्यसलाई। मैले नजन्माए पनि मेरो छोरा त होस्, तैँले दिनु मेरो लासलाई धागबत्ती, तैँले नै कासिरिया गर्नु।
के अपसगुन बोल्नुहुन्छ के? धेरै मर्ने सर्ने कुरा गर्ने होइन भन्दैछु मैले। यसो केही हुनुहुन्न, मर्ने कुरा गरिहाल्नुहुन्छ। लु अब एक शब्द नबोलिकन चुपो लागेर खानु।
कति माया गर्छस् नि त मलाई।
फेरि बोल्नुभयो, गर्दिनँ म तपाईँलाई माया साया, एक थोपो माया लाग्दैन मलाई तपाईँको, बुझ्नुभयो? लु खानु छिटो। साँच्ची विनोद दाई जानुभयो भनेर सीतालाई खबर गर्नुभयो त? अनि किन नगर्नु भएको त? जे भए पनि विनोद दाई जानुभयो भनेर भनिदिनु त पर्यो नि। पछि फेरि मलाई किन कसैले एक वचन खबर गरेनन् भनेर गुनासो गर्छे। लु यति खानु अनि सीतालाई फोन गरौँला। खानु,
खानस्?
म खाएर आएको।
करोडौँको व्यापार छ इन्डियामा मेरो। केही समयपछि यही गाउँमा ठुलै कारखाना खोल्दैछु। त्यतिखेर मलाई घटीमा पनि 100 जना स्टाफ चाहिन्छ र म सोचिरहेको छु बाहिरको मान्छेलाई भन्दा पनि यही गाउँको मान्छेलाई रोजगारी दिउँ।
यो त राम्रो कुरा हो, बरु हामीले पनि के कति सहयोग गर्नुपर्छ भन्नु होला।
मेरो छोरो विदेश गइहाल्यो, तपाईँको कारखाना खोल्ने जेलसम्म चाहिँ आइपुग्छ होला।
कारखाना खोल्ने बेला होइन, भोलि नै बोलाउनु, म उसलाई भोलिदेखि नै जागिर दिन्छु। यसो फिल्ड भिजिट र मार्केटिङको काम गर्दै गर्छ। मेरो बाचा भयो, उसले विदेशमा कमाउने भन्दा म दोब्बर तलब दिन्छु। के त प्लेनको टिकट पठाइदिउँ?
हुन्छ, म घरमा गएर बुढासँग सल्लाह गर्छु है।
यसमा सल्लाह गर्नुपर्ने कुरै छैन। फोन गर्ने, तेरो लागि जागिर यहीँ मिल्यो त तुरन्तै भोलि टिकट काटेर आइज भन्ने कुरा सकिहाल्यो त, होइन त?
नवीन विश्वकर्मा।
नवीनजी, मेरो एक ठाउँबाट 5 लाख रुपियाँ आउनुपर्ने आएकै छैन, नआएर 40 लाखको काम अड्किरहेछ भने।
5 लाख नआएर 40 लाखको काम चाहिँ कसरी अड्क्यो नि?
मैले 5 लाखको कच्चा पदार्थलाई 40 लाखको सामान बनाएर बेच्छु। मेरो क्लाइन्ट हातमा 40 लाख लिएर बसेको बसै छ। म भने जब त्यति पैसाले अड्केर सामान तयार गर्नै सकिरहेको छैन।
त्यत्रो करोडौँको कारोबार गर्ने मान्छेसँग जब 5 लाख पनि छैन र?
राम्रो कुरा नवीनजी, तपाईँले एकदमै ठिक भन्नुभयो, तर के गरौँ, कोही बेलामा नहुँदो रहेछ। मार्केटमा जो छरिएको छ मेरो पैसा। ल अहिले मलाई तपाईँ ठाउँको ठाउँ 5 लाख दिनु, एक महिनापछि 5 को 15 डाइरेक्ट तपाईँको हातमा पठाइदिन्छु।
5 लाखको 15 लाख?
15 लाख दिएर पनि मलाई 25 लाख नाफा हुन्छ। अनि जब मलाई 15 लाख दिन कुन ठुलो कुरा भएर?
राम्रो जोक गर्नु हुँदो रहेछ, खुसी लाग्यो।
जोक होइन, साँच्चै भन्दैछु, म 20 लाख पठाइदिन्छु।
यो कुरा कुनै पटमर्खलाई गएर भन्नु होला, उनीहरूले पत्याउँछन् तपाईँको कुरा। तपाईँको हुलिया देख्दा तपाईँ कुनै व्यापारी होइन, ठग जस्तो लागिरहेछ। खुरुक्क गइहाल्नु, नत्र ठगी केसमा जेलको हावा खानु पर्ला।
बहिनी
सीता, रमेशले फोन गरिरहेछ।
हेलो रमेश,
सन्चै छेस?
सन्चै छु, तँलाई कस्तो छ?
मलाई पनि ठिक छ। सुन्न, तँसँग एउटा कुरा गर्नु थियो।
भन्न।
तेरो दाइ भाउजू इन्डिया फर्किसक्यो।
छैन फर्किनु भएको, उहाँहरू त यहाँ आउनु भएको छ।
ल, त्यहाँ पो पुगेछन् तिनीहरू? त्यहाँ किन गएका नि?
कस्तो किन गएको नि, हामीलाई भेट्न आउनु भएको।
तँलाई थाहै छैन, तेरो दाइ भाउजू मिलेर काकीलाई कुटे, जबरजस्ती गरेर बारी बेच्न खोजेका थिए। काकीले हुँदैन, म मेरो पुर्खाको सम्पत्ति मास्न दिन्न भन्नुभएछ। अनि त राति नै अँध्यारोमा दुई जोइ मिलेर काकीलाई कुटेर लखाटेछन्।
के भयो, किन रोकी? हेलो रमेश, के भयो?
सीताको दाइ भाउजू मिलेर काकीलाई कुटेर जबरजस्ती बारी बेच्न खोज्दै थिए। मेरो पालो मैले पनि त्यो विनोद दाइलाई लोत कुटिदिएँ। अहिले इन्डिया जान्छु भनेर त्यहाँ पुगेछन्। आफ्नै आमालाई पनि कसैले कुट्छन्? तिनीहरू राम्रा नियतका मान्छे होइनन्, यहाँ लुट्न आएका हुन् तिनीहरू। तपाईँहरूलाई पनि ठग्ला नै विचार पुर्याउनु होला।
सब ठिक त छ?
आमालाई कुटेर हिँड्नु भएछ होइन? आफ्नी आमालाई हात उठाउनुभन्दा अगाडि तपाईँको हात अलिकति पनि कामेन? तपाईँको मनमा अलिकति पनि पाप र धर्मको ख्याल आएन? आफ्नी आमाको अलिकति पनि माया लागेन?
छोको जस्तै मात्रै गरेको हो, कुटिहालेको होइन।
ठिक्क तपाईँलाई, तपाईँ जस्तो छोरा हुनुभन्दा त नभएकै बेस। जब त्यति एक टुक्रा बारीको लागि आफ्नी आमामाथि हात उठाउनु भयो होइन?
तपाईँ यहाँ आमासँग झगडा गरेर आउनुभएको भन्ने कुरा थाहा मात्रै पाएको भए मेरो घरको आँगनमा पाइला पनि टेक्न दिने थिइनँ तपाईँलाई।
हेर सीता, तेरो दाइ हामीलाई ठग्न आएको हो, कुनै व्यापार सेपार केही पनि छैन यसको। यदि व्यापारी भएको भए त्यो जब सानो पाखो बारीमा आँखा गाड्थ्यो।
म सबै कुरा सहन सक्छु, तर मेरी आमामाथि हात उठाएको म कदापि सहन सक्दिनँ। तपाईँहरू खुरुक्क यहाँबाट गइहाल्नुहोस्। म अब एकछिन पनि तपाईँहरूको अनुहार हेर्न चाहन्न।
मबाट गल्ती भयो बहिनी, मलाई माफ गरिदे। मैले आमासँग पनि माफ मागिसकेँ। त भन्छस् भने तेरो खुट्टा समातेर पनि माफी माग्न तयार छु। बरु त्यो बैङ्कको काम सकाएर 4 लाख रुपियाँ झिकेर दे, म गइहाल्छु।
तँलाई किन 4 लाख रुपियाँ दिने हामीले? हाम्रो सम्पत्ति बन्धक राखेर तिमीहरूलाई 4 लाख रुपियाँ तेरो मोज मस्ती गर्ने तिमीहरूले के सोचेछस्? तिमीहरूले हाम्रो सम्पत्ति चोरेर ल्याएर बनाएको सम्झेछस्?
कहाँ मोज गर्न मागेको हो र? व्यापार गर्न पो मागेको त त्यो पैसा। एक महिनामा 4 लाखमा 6 लाख थपेर दिन सकिन भने मेरो मुखमा मुत्दिनु ल, आम्मा कसम।
खबरदार, मेरो आमाको झुटो कसम खाने होइन। अब यहाँबाट खुरुक्क नजाने, नत्र म जे पनि गर्न सक्छु। जानु भनेको सुन्नु भएन?
ल मम्मी।
पढ्न बस। के लेख्दै थियौ अरे तिमी?
दाइ भाउजूको कारणले चित्त दुख्यो है तपाईँको?
हराएको दाइ फर्केर आउँदा हामी कति खुसी भएका थियौँ, आमा कति खुसी हुनुभएको थियो। तर त्यही दाइले आमालाई पिट्दा कति रुनुभयो होला आमा। राति आफ्नै घरबाट भाग्नु पर्दा कस्तो भयो होला आमा। तपाईँको
हेलो,
अहिले कस्तो छ आमा तपाईँलाई?
म ठिक छु नानी, तँलाई कस्तो छ?
म पनि ठिक छु।
अनि तेरो दाइ कहाँ छ त?
निकालेर पठाइदिएँ मैले तिनीहरूलाई यो घरबाट।
जे जस्तो भयो नि त्यो तेरै दाइ हो नानी, निकालेरै चाहिँ नपठाए हुन्थ्यो।
तपाईँमाथि हात उठाउने मान्छे मेरो दाइ हुन सक्दैन, चाहिँदैन मलाई त्यस्तो दाइ। तीमाथि यहाँ आएर हामीसँग पनि पैसा माग्दै थियो, त्यो पनि 4 लाख।
4 लाख रुपियाँ? राम राम राम, ज्वाइँको घरमा गएर नि हात पसार्न भ्यायो है त्यसले। के सोच्नुभयो होला सम्झी सम्झी नारा ज्वाइँले।
व्यापार गर्न लागेको भनेर फकाएर मागेका थिए। बाहरूले पनि घर जग्गा धितो राखेर पैसा झिक्न लाग्नु भएको थियो। धन्न रमेशले फोन गरेर हामी बच्यौँ, नत्र त हामीलाई पनि लुटेर हिँड्ने विचार गरेका रहेछन् तिनीहरूको बुढाबुढीले।
हे भगवान, कस्तो छोरा दियो तिमीले मलाई। यत्रो वर्षपछि आउँदा पनि मैले खुसी हुन पाएँ। बरु त्यो नआएकै भए ठिक हुन्थ्यो।
धेरै पिर नगर्नु कि आमा, सम्झिनु तपाईँको छोरा आएकै छैन र अब कहिले आउँदैन पनि। तपाईँको छोरा भने पनि छोरी भने पनि मै हुँ। मै हेर्छु मेरी आमालाई। म मेरी आमालाई धेरै माया गर्छु। मै हुँ तपाईँको छोरा।
धन्न पैसा रहेछ, मैले त त्यहीँ छुट्यो कि भनेर सातो गएको।
साला कसले भन्दैछ हामी आएका छौँ भनेर?
त्यही रमेशले फोन गरेको थियो अरे, भए नभएको कुरा लाउन भ्याएछ।
त्यसले गर्दा सब प्लान चौपट भयो। गएर घाँटी रेटेर जानुपर्छ कि क्या हो? यसै नभएको उसै नभएको।
नजाने कुरा नगर्नु, यही 3 लाख भयो भइगयो, जानुपर्छ अब।
4 लाख झिकेर दिँदै थिए तिनीहरूले। अरू एक दुई दिन बस्न पाएको भए गाउँलेहरूबाट पनि पैसा झार्थे। साला सब प्लान चौपट भयो। जाउँ हिँड।
जान लाउनु भएको कि क्या हो?
अब उता आफ्नो बिजनेस चौपट हुन लागिसक्यो, जानु पऱ्यो नि त।
बुढीले के हो कसो हो, धेरै लोभ नगरौँ, पैसा फिर्ता मागौँ भन्दै थिए।
मलाई एउटा सुनको मारवाडी र छड्के तिलहरी बनाउनु छ, त्यो हाम्रो पैसा फिर्ता दिनु त।
के कुरा गरेको बहिनी? भोलि झ्याम्म पैसा आएपछि एउटा किन तिनवटै बनाउनु। जा अब एक महिनाको कुरा त हो नि।
तपाईँले पैसा पठाइदिनुहुन्छ भन्ने के थाहा? न त कुनै कागज गरेको छ न कुनै प्रमाण छ।
जा अब यो तिम्रो 3 लाख खाएर भाग्छु जस्तो लाग्यो। करोडौँ व्यापार गर्ने मान्छेलाई यति जाबो पैसा के नै हो र? हात्तीको मुखमा जिरा। मैले त 2 पैसा भयो नि तिमीहरूले खाओ भनेर तिमीहरूको उद्धार गरिदिन खोजेको हो।
तपाईँले पछि पैसा केमा पठाइदिनुहुन्छ? हाम्रो ठेगाना त छैन तपाईँसँग।
अनि हामीले तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कहाँ गर्ने नि?
फेसबुक छैन के तिमीहरू फेसबुक चलाउँदैनौ?
आजकलको जमानामा पनि फेसबुक नचलाउने मान्छे हुन्छन् र?
हो अनि त फेसबुकमा मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु, अनि जे जे कुरा गर्नु छ त्यहीँ गरौँला। फेसबुकमा मेरो विनोद सुकुम्बासी नाम छ, ल त सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पठाइहालौँ त।
मोबाइल घरमा छ, घरमा पुग्ने बित्तिकै रिक्वेस्ट पठाउँछु। मेरो नाम सुनबहादुर घिसिङ छ फेसबुकमा।
ल ल, मेरो नि अहिले मोबाइलमा डाटा छैन, उतै गएर हेर्छु। एउटा कुरा याद राख्नु, म भएसम्म केही चिन्ता लिनु पर्दैन, तिमीहरू ढुक्क हुनु। बहिनी जे जे बनाउनु छ एक महिनापछि बनाउनु है त। जाऊ।
यसले त हाम्रो पैसा खाएर भाग्छ जस्तो छ घिसिङ।
धेरै नसोच के, मलाई विश्वास छ यो मान्छेले हाम्रो पैसा डबल गरेर दिन्छ। अनुहार हेर्दै कति सोझो छ, हेरिराख गरिमा, हामीलाई धनी बनाउने मान्छे यही हो। भोलि पर्सि धनी भयो भने तँलाई म प्लेन चढाएर सारा नेपालको वर्ल्ड टुर गराउँछु। आज चाहिँ भरे बेलुका म तँलाई रागाङ मासु खुवाउँछु। ल हिँड।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त?
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
Bhutan is the only happiest country in the world.
कर्माको खेल हो यो सबै।
के छ जगते, सन्चै छस्?
सन्चो भए पनि बिसन्चो भए पनि तँलाई के मतलब?
ह्या मुला, छिमेकी भएपछि छिमेकीको सन्चो र बिसन्चोको मतलब हुँदैन त। त्यसमाथि झन् तेरो र मेरो त सब मिल्छ, एउटै स्कुलमा काम गर्छौँ, गरिमासँग मैले पनि बिहे गरेँ। त्यसमाथि झन् अब हामी एउटै कम्पनीको बिजनेस पार्टनर बन्दैछौँ।
कुन कम्पनीको बिजनेस पार्टनर बन्दैछ है त मसँग?
थाहा नपास त नगर्न, तैँले जुन बोर्डबाट पैसा फलाउनु खोज्दैछस् नि, त्यो बोर्डमा मैले पनि 3 बाल्टिन पानी खनाएको छु।
कुन बोटमा पानी खनाइस्?
कुनै पनि बोटमा होइन। कसैसँग केही पनि नभन्नु भनेको होइन त दाइले। जा मिडो।
ए पाक्न, मेरो मतलब सबै कुरोको पार्टनर जस्तै त नि हामी, तेरो र मेरो सबै कुरा मिल्छ, त्यही भएर धेरै नरिस है।
जेली भयो। मैले त यिनीहरू होला भनेर समातेको, सरी है, माफ गरिदिनु।
अह, म त अब तिमीलाई माफ गर्नेवाला छैन।
सीताको कसम, मैले जानजानी समातेको होइन तपाईँलाई।
कसको कसम रे?
सीताको कसम, मेरो बच्चा बेलादेखिको साथी हो नि त्यो, म त्यसको झुटो कसम कहिले पनि खान्न।
जसको कसम खाए पनि म त तिमीलाई अब माफ गर्नेवाला छैन। अब के गर्छौ?
खै के गर्न सक्छु र म? अब तपाईँ जे सजाय दिनुहुन्छ म भोग्न तयार छु।
पक्का हो नि? त्यसो भए तिमीले मलाई यो गाउँमा घनश्याम तिमल्सिनाको घर कहाँ छ लिएर जानुपर्छ।
को घनश्याम तिमल्सिना? घनश्याम बा हो?
बा होइन, मेरो मामा हो।
अब यो गाउँमा घनश्याम तिमल्सिना भनेकै घनश्याम बा त हुन्। म उहाँहरूकै घरमा बस्छु, घनश्याम बा र केसरी आमा।
हो, घनश्याम र केसरी मेरो मामा माइजू हुन्।
त्यसो भए त ढुक्क भयो अब। तर मैले थाहा नपाएर तपाईँलाई समातेको कुरा नभनिदिनु है, नत्र मार्नुहुन्छ।
हस्, भन्दिनँ, ल हिँड जाउँ।
हुन्छ कीर्ति, तेरो रुमाल पख। ल बाई।
मिल्यो भने भोलि आउँछु ल खेल्न। खै ब्याग दिनु, म बोक्छु।
पर्दैन, मेरो ब्यागमा आफै बोक्न सकिहाल्छु नि।
मलाई नभेट्दासम्म तपाईँले बोक्नुभयो, मलाई भेटेपछि अब मैले बोक्ने हो। कहिले आउनु? मैले तपाईँको बारेमा त पहिला कहिले पनि सुनेको थिइनँ, एक्कासी कहाँबाट आउनु भएको?
हामी लन्डनमा बस्छौँ। मलाई पाएपछि बाबा मम्मीहरू लन्डन गएको अरे।
ए हो, घनश्याम बाको एकजना बहिनी लन्डनमा बस्नुहुन्छ भन्नुभएको थियो। साँच्ची लन्डन त कस्तो दामी छ होला है।
त्यस्तो दामी त लाग्दैन मलाई, तर नेपालभन्दा धेरै विकसित छ।
मलाई लन्डनको गीत आउँछ नि।
हो र? लगाउ त सुनौ।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि मायासँगै बसौला, अनि मायासँगै बसौला। अर्को गीत पनि आउँछ मलाई।
त्यो पनि सुनाउ न त।
इन्टु मिन्टु लन्डनमा, हाम्रो भाइ पल्टनमा, स्कुलको पाले दाई पहिलो घन्टी बजाइदेऊ, टिनिनिनिनिनी झ्याप, टिनिनिनिनिनी झ्याप। कस्तो लाग्यो?
राम्रो लाग्यो।
नेपालमा त यो गीतहरू पहिला कस्तो चलेको थियो नि, लन्डनमा पनि खुब चलेको थियो होला है। त्यहाँका सबै मान्छेहरूले गाउँछन् यो गीत।
नेपाली गीत हो, कहाँ लन्डनको मान्छेले गाउँछन् त? बुझ्दा त बुझ्दैनन्।
अनि लन्डन लन्डन भनेको छ त गीतमा, लन्डनमा लन्डनलाई लन्डन भन्दैनन् र?
गीतको शब्दमा पो लन्डन बनायो त, त्यहाँको भाषाको गीत होइन नि। त्यहाँको मान्छेले त इङ्ग्लिस मात्र बोल्छन्।
नेपालीले पनि?
नेपालीले पनि इङ्ग्लिसै बोल्नुपर्छ, तर नेपाली नेपाली भेट हुँदा चाहिँ नेपालीमै बोल्छौँ। मलाई नै हेर न, म जन्मेको 3 महिना हुँदा लन्डन गएको, नेपाली राम्रैसँग बोल्छु त।
तपाईँलाई हेरेर त तपाईँ लन्डनबाट आएको भनेर विश्वासै हुँदैन।
हाम्रो घरमा नेपाली बोल्छन्। हामी नेपालीहरूको छुट्टै कम्युनिटी छ त्यहाँ। हामी हरेक नेपाली गीतमा नाच्छौँ, गाउँछौँ। नेपालमा जसरी चाडपर्व मनाइन्छ, हामी पनि त्यहाँ सबै चाडपर्व मनाउँछौँ। त्यो अघि तिमीले गाएको गीत हामीले पनि त्यहाँ गाउँथ्यौँ नि। अच्छा लेकिन लन्डनको चिसोले समाउला,
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि मायासँगै बसौला, अनि मायासँगै बसौला। यही घर हो। घनश्याम बा, केसरी आमा, बाहिर आउनु त को आछ?
के भयो?
चिन्नु भएन? तपाईँहरूकै आफ्नै भान्जी हो, लन्डनबाट आउनु भएको।
ए अनु भान्जी।
नमस्ते मामा।
नमस्ते।
नमस्ते माइजू।
नमस्ते भान्जी।
देख्यौ केसरी, हाम्री भान्जी लन्डनमा हुर्केर पनि आफ्नो संस्कार भुलेकी छैन। बहिनीले त भान्जी यहाँबाट हिँडिसक्यो भनेर भन्दै थिए, नेपाल आएपछि फोन गर्छु होला अनि लिन आउँछु भनेर सोचेको थिएँ, फोनै नगरिकन आएछु। अनि मामु घर कसरी पत्ता लाग्यो त?
आफ्नै मामा घर पत्ता नलगाउने पनि कुरा हुन्छ त, सुँगेर भए पनि पत्ता लगाउँछु म त।
हो नि भान्जी, थाकेर आउनुभएको होला, जाउँ भान्जी भित्रै आराम गरौँ।
माइजू, भित्र वासरुम छ त?
छ छ, हाम्रो घनश्याम बाको घरभित्र सबै चिज छ। नभए पनि तपाईँ भन्नु, म ल्याइदिन्छु।
I mean भित्र हातखुट्टा धुन मिल्ने कोठा छ कि छैन भनेको।
ए त्यो त छैन नि।
ए भन्ने नै मात्रै ल्याइदिइहाल्छु नि भने होइन, अब ल्याइदिए भित्रै हातखुट्टा धुन मिल्ने कोठा। त्यही भएर भनेको कुरै नबुझी बिचमा प्याच्च नबोल्नु के।
सरी, गल्ती भयो।
It's okay, त्यस्तो सरी नै भन्नुपर्ने गल्ती पनि केही छैन।
ल जा, भान्जीलाई हातखुट्टा धुनको लागि साबुनको व्यवस्था गर।
खैले त्यो ब्याग?
यात्रा रमाइलो भयो नि। ल अब हात खुट्टा धो, माइजूले खाजा बनाउँछ नि, खाजा खानुपर्छ।
भान्जी यो चप्पल लाउनु है।
हस् भान्जी।
ल म खाजा ठिक पार्छु ल।
ल बनाऊ बनाऊ।
साबुन।
ए ल पखाइ त।
धारा त कस्तो अप्ठ्यारो रहेछ है।
म हालिदिन्छु नि खुट्टामा पानी।
पर्दैन पर्दैन, म आफै हालिहाल्छु नि। खुट्टामा पानी पनि तिमीले हालिदिनु पर्छ त।
हाल्नु देऊ भान्जी, हाल्नु देऊ, त्यसैलाई हाल्नु देऊ। त्यही कामको लागि त यो घरमा बसेको हो। त्यसको बापतमा मैले यसलाई खान बस्न महिनाको 12,000 तलब दिएको छु। नोकर हो यो हाम्रो घरको।
भान्जी अलिकति हलुवा थपौँ।
पर्दैन माइजू, पुग्यो। अघि मामाले रमेशलाई त्यसरी नोकर शब्दको प्रयोग नगरेको भए हुन्थ्यो, बिचरालाई नराम्रो लाग्यो।
अच्छा, नोकरलाई नोकर नभनेर के भन्ने त? फेरि त्यसलाई किन नराम्रो लाग्ने हो र? त्यसलाई त हामीले सानैदेखि ल्याएर पालेका हौँ। अझ त्यसको बाउ पनि हाम्रै घरमा हली बसेको थियो, आमा चाहिँ पहिलो गई, त्यसैको पिरले बाउ चाहिँ पनि मऱ्यो। कम्ता बिजोग भएको थियो त्यो रमेशको। हामीले ल्याएर नपाले भए उहिले मरिसक्थ्यो त्यो रमेशले, होइन त हजुर?
हो भान्जी, हामीले त त्यसको उद्धारै गरेका हौँ, तर के गर्नु, बाहिरियालाई जति गरे पनि केही नहुँदो रहेछ। पाखुरा लगाएपछि सनक्क सन्किहाल्दो रहेछन्।
त्यही त,
अहिले त्यो दुनियाँले उचालेर हामीसँग तलब माग्ने भयो। मैले पनि ल भइहाल्यो गरी खाओस् भनेर केही नबोलिकन दिएँ।
परिश्रमको उचित मूल्य त जहाँ पनि दिनै पर्छ नि मामा। उसले यो घरमा काम गरेको र उसलाई आफ्नो कामप्रति लज्जित होइन, गर्व महसुस गराउनुपर्छ। किनकि काम कहिले पनि सानो ठुलो हुँदैन। उसले यो घरको काम गरिदिएको छ र त हामीलाई सजिलो भएको छ। कामको सम्मान गर्न सक्नुपर्छ, अपमान होइन। ऊ यो घरमा बसेर काम गरेपछि ऊ पनि हाम्रो परिवारको एउटा सदस्य हो र उसलाई पनि त्यस्तै व्यवहार गर्नुपर्छ।
हामीले त्यसलाई घरको सदस्य जस्तै व्यवहार गरेका छौँ। नपत्याए त्यसैले सोध्नुहोस् न भान्जी।
अनि उसलाई खाजा खान बोलाउनु पर्दैन।
बिहानको भात छ त्यसको, अहिले एकछिनमा भुटेर दिन्छु। के भयो भान्जी, खाजा बाँकी नै छ त?
पुग्यो माइजू, अगाए।
नजिक नआउनु, गोबर लाग्छ फेरि तपाईँलाई।
लागे के भो त, पानी छँदैछ पखालाउँला।
त्यही पनि गनाउँछ नि त तपाईँलाई।
आफ्नो देशको गाउँघरमा आएर गाईबस्तुको गोबर सुँघ्न पाएन भने चाहिँ मेरो दुर्भाग्य हो, यो त मेरो सौभाग्य हो।
त्यसो भए तपाईँलाई केही फरक पर्दैन? सीताले भनेको गाईबस्तुको गोबरमा जति भिटामिन त अरू केहीमा पनि पाइँदैन रे। त्यही भएर त जुन अन्नबालीमा गाईबस्तुको मल पर्या हुन्छ नि, त्यो अन्नबाली कस्तो सप्रिया हुन्छ, अनि हामी त्यही अन्नबाली खाएर झन् हिष्टपुष्ट हुन्छौँ। तर सहरका मान्छेहरू भने गाईबस्तुको गोबर देख्ने बित्तिकै छिचिची गर्दै नाक थुन्दै 3 कोस पर भाग्छन्।
तिमीलाई त तिम्रो सीताले धेरै कुरा सिकाएकी छे जस्तो छ। अरू के के सिकाएकी छे तिम्रो सीताले?
धेरै कुरा सिकाएकी छे। मलाई मेरो नाम लेख्न त त्यसले सिकाएकी हो। त्यसले भने कि मान्छे भएर जन्मेपछि केही न केही राम्रो काम अवश्य छोडेर जानुपर्छ रे। तर आफूसँग त छोड्ने कुरा पनि केही पनि छैन।
तिमी यति असल र सोझो छौ, तिम्रो यही असल र सोझोपन छोडेर जाँदा हुन्न?
अब यो पनि छोड्न मिल्छ र?
मिलिहाल्छ नि। अनि साँच्ची तिम्रो सीता चाहिँ अहिले कहाँ छे?
त्यसकै लोग्नेको घरमा छे। बिचरीले पढ्न पाउँछु भनेर बिहे गरेकी हो। पहिला पहिला त्यसको लोग्नेले त्यसलाई रक्सी खाएर कस्तो पिट्थ्यो, अहिले चाहिँ रक्सी सक्सी छोडेर माया गर्न थालेको छ। खुसी छ अहिले त्यो त्यहाँ।
खुब वर्षौँपछि इन्डियाबाट व्यापारी दाइ आएको भन्थिस् त, झन्डै ठगेर लगेन बजियाले हाम्रो।
सकिसकेको कुरालाई फेरि किन कोटाएर आमा?
सकिसक्या कुरा भनेर हुन्छ? धन्न बाउ र दाइले घरबारी धितो राखिसकेका थिए। हेर, त्यत्रो पैसा लगिसक्या भए कसरी उकास्न सक्थ्यौँ हामीले त्यो ऋण?
होइन, कस्तो अलक्षिणी पो रहेछ यसको दाइ त। मलाई त सम्झी सम्झी रिस उठिरहेछ, भेट्यो पनि धुम्क्याइदिन्थ्यो म त।
कसको मनमा को पस्न सक्छ र आमा? हामीलाई पनि त थाहा थिएन नि दाइको नियत त्यस्तो रहेछ भनेर। अझ उता आमालाई त कुटेर जबरजस्ती बारी बेच्न खोजेको थियो रे। झन् बिचरा आमालाई के भयो होला?
अब त चेते बा, तेरा आफन्तहरूसँग पनि विश्वास गर्न नसकिँदो रहेछ।
एकजना खराब निस्क्यो भन्दैमा सबैलाई शङ्का गरेर हुन्छ?
एउटा रगत त खराब निस्क्यो भने अरू नाथेको के विश्वास? अबदेखि म तेरो कुनै आफन्तलाई पनि विश्वास गर्दिनँ।
के भयो? के को गन्थन भइरहेछ यहाँ?
यहाँ आमा चाहिँ पाते बोल्नुहुन्छ नि। नगर त जान्ने भएर। अहिले यसको दाइले 4 लाख रुपियाँ गरलममा बोकेर ल्याएर थाहा पाउँथिस् अनि भन्थिस्।
सीताले पहिले भनेको थियो नि, घर जग्गा धितो राखेर पैसा ननिकालु भनेर। अब मै जाने भएर दिन तयार भएँ।
त त जान्ने भइहाल्छस् नि। खुब स्वास्नीको दाइ भनेर तेरो मनमा पनि माया पलायो होला होइन?
अब जे भयो भयो। आखिर बुहारीलाई पनि के थाहा उसको दाइको नियत त्यस्तो खराब छ भनेर।
त्यसमाथि पैसा दिनबाट पनि भाउजूले नै त बचाउनु भएको हो नि। दाई भनेर माया गर्नुभएको भए त केही नबोली खुसुक्क गएर कुरा गरिहाल्नुहुन्थ्यो नि।
यसकी आमालाई कुट्यो भनेर रिसाकी नि, नभए त घर जग्गै पास गरेर दिए पनि के भन्थे र? यसको बाउको आउँदो न जाँदो।
त्यसै त दाईको व्यवहारले दुखी भइरहेकी छ। तपाईँले आलो घाउमा नुन छर्किने काम गर्नुभयो होइन? तपाईँले अलिकति न्यु पायो भने घोच्न सुरु गरिहाल्नुपर्छ।
भएकै कुरा भने त छ नि, के भनेको छु मैले? त्यसको बुढीलाई केही भन्नै नहुने।
भएको कुरा भने हो भन्दैमा बुहारीले चित्त दुख्ने गरी भन्नुपर्छ त?
हाम्रो आमालाई बेला बेला भाउजूलाई नघोचे त खाएकै पच्दैन जस्तो लाग्छ मलाई त।
हो हो, यो घरमा मै त छु नि सबैलाई घोच्ने, मै छु नजान्ने।
के हो यो?
ललिपप।
छोरीको लागि ल्याइदिनु भएको?
होइन, छोरीको ठुलो मम्मीको लागि।
ठुलो मम्मीको अब चक्लेट खाने उमेर छ र?
चित्त दुखेको बेला मिठो खानेकुरा खायो भने चित्त दुखेको बिसेक हुन्छ अरे, त्यही भएर।
कसले भनेको?
लो, तँलाई थाहा छैन? यो बाणी महान गुरु श्री जगतबहादुर थापाज्यूले भन्नुभएको।
मलाई आमाको कुराले चित्त दुखेको होइन, किनकि बानी परिसकेको छ आमाको कुरा सुन्ने। चित्त त मलाई म आफैदेखि दुखेको, मेरो भाग्यदेखि दुखेको, मेरी आमाको अभागी कर्मदेखि दुखेको।
छोड्दे, केही कुरामा पनि चित्त नदुखा अब, किनकि जे जे हुन्छ भोग्ने हो, आफ्नो कर्म गर्दै अगाडि बढ्नुपर्छ।
यो कुरा पनि महान गुरु श्री जगतबहादुर थापाले भन्नुभएको।
होइन, यो कुरा यो किताबले भनेको। तँलाई हौसला मिलोस् भनेर यो किताब लिएर आइदिएको, राम्रोसँग पढ है।
हुन्छ, एउटा कुरा भनौँ?
के?
Thank you.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
Bhutan is the only happiest country in the world.
कर्माको खेल हो यो सबै।